बजार त छुँदैन रहेछ नि अङ्कल। होइन, मतलब छेउ मात्रै रहेछ क्या, बजार पसेर खाने ओर्ने भन्ने नहुँदो।
बाटोमा भेटिन्छ, खाने आँखा साखा खान्छ, बाटोमा भेटेर भेटेर खान्छ, आँखा डुलाउनु न। अब चारजना बसिरहेछौँ।
हजुर।
अनि तपाईँको धेरै याद आएर रुनु मन लागेर फोन गरेर एकछिन रुनु पर्यो भनेर।
अनि मेरो दाजु, म त कार्यक्रम हेरेर भर्खरै हामी सुत्न लागेँ।
कार्यक्रम कस्तो लाग्यो त?
राम्रो लाग्यो दाजु, मेरो दाजुले कस्तो राम्रो बनाउनु भएको छ।
हो।
हो, बोली पनि यही साउन्ड पनि राम्रो छ, सबै राम्रो छ।
अनि सुन्नु न, तपाईँ नभएर त हामीले यति धेरै न्यास्रो मान्यौँ। अब बाटोमा कोही बोलेन, सुनसान भयो गाडी, एम्बुलेन्समा चढ्या हो कि हेर्ने कथाको ट्रिपमा चढ्या हो पनि थाहा भएन।
हजुर, अब के गर्नु दाजु, अहिले कहाँ पुगिसक्नु भयो?
चारजना बसिरहेछौँ।
हजुर।
अनि तपाईँको धेरै याद आएर रुनु मन लागेर फोन गरेर एकछिन रुनु पर्यो भनेर।
अनि मेरो दाजु, म त कार्यक्रम हेरेर भर्खरै हामी सुत्न लागेँ।
कार्यक्रम कस्तो लाग्यो त?
राम्रो लाग्यो दाजु, मेरो दाजुले कस्तो राम्रो बनाउनु भएको छ।
हो।
हो, बोली पनि यही साउन्ड पनि राम्रो छ, सबै राम्रो छ।
अनि सुन्नु न, तपाईँ नभएर त हामीले यति धेरै न्यास्रो मान्यौँ। अब कहिले पनि नहुने हो तपाईँ हामीसँग।
होइन नि हौ, अब के गर्नु दाजु, म एकदम बाध्यतामा परेको छु क्या, हजुरलाई म पछि बताउँछु त्यो कुराहरू।
हो। ल, अब त्यही त, हामी त बाटोभरि तपाईँलाई सम्झिँदै आयौँ। बाटोमा कोही बोलेन, सुनसान भयो गाडी, एम्बुलेन्समा चढ्या हो कि हेर्ने कथाको ट्रिपमा चढ्या हो पनि थाहा भएन।
हजुर, अब के गर्नु दाजु, अहिले कहाँ पुगिसक्नु भयो?
हामी कोसीको किनारमा अस्ति चतरामा आएर तपाईँले स्यान्डो मात्रै गन्जी लाएर तपाईँको फोटो खिच्दै थियो नि जीवन दाइले, चतराको पुलमा, त्यही पुल छेउमा एउटा झारे रिसोर्ट रहेछ, रिसोर्ट बनाउँदो, त्यही रिसोर्ट बनाउँदोमा बसिरहेछौँ।
ए, अनि त्यो हुने रहेछ त, त्यो हाम्रो योजना काम हुने हुन्छ त?
काम चाहिँ अब कथा खोजिरहेछौँ दाजु। भोलि चाहिँ अब यतै यहाँ एउटा श्रीलङ्का टापु भन्ने रहेछ, त्यतातिर जानु पर्ला।
हजुर हजुर।
अनि माथि कोसीबाट बाँस बगाउँदै ल्याउनेहरूको कथा नि खोजिरहेछौँ। अब खोजी नै अहिले सिजनै अहिले रहेछ दाजु।
त्यो अहिले ल्याउँदो रहेछ? हो, ल त्यसो त्यसको भयङ्कर हुन्छ।
ल ल, अनि तपाईँको छुट्टी कहिले हुन्छ त अफिसमा?
शनिबार।
अर्को ट्रिपमा चाहिँ 15 दिन जति छुट्टी लिएर जीवन दाइले जस्तै, जीवन दाइले भोइसबाट छुट्टी ल्याए जस्तै गरी छुट्टी लिएर मिलाउनु नि मेरो दाजु। तपाईँ नहुँदा त केही रमाइलो भएन
दाजु, के गर्नु दाजु, हुन्छ सक्दो प्रयास गर्छु मेरो दाजु।
है। के के बाना बनाएर हुन्छ छुट्टी लिनु, बरु बेतलबी बिदा लिनु।
ल।
तपाईँ नभए त हामी पानी बिनाको माछा जस्तै हुँदो रहेछौँ।
म त के गर्नु दाजु, अब मैले नि त्यस्तै भयो क्या, यो रोग सोग ओमिक्रोन फोमिक्रोन भनेर पनि अलिक तनाव भएको हो, नत्र त यहाँ हामी अहिले नभए मेरो त प्रोसेसै गाडी निकाल्ने थियो नि त।
अनि
यो ओमिक्रोनले मलाई अत्तालाइदियो क्या, नत्र भने त गाडी निकाल्थ्यो होइन। अनि त्योमाथि नि तपाईँको त्यो भयो भने त राम्रो हुन्छ हौ, म त त्यो भयो भने त मरुन्छु, मलाई जीवन दाले सुनाइहाल्नुभयो कि माथिबाट कस्तो मजाले बगाएर ल्याउँछ अनि गुटुङ टुङ ल्याउँछ, त्यसमा चढ्नु पाइन्छ, अनि त्यो त अनि कति आउँछ होइन नि बास त एकैचोटिमा।
अब त्यही त, तपाईँ पनि चढ्नुहुन्थ्यो होला, एउटा गोप्रो तपाईँको टाउकोमा बाँधिदिनुहुन्थ्यो।
नभए अनि के छ त्यस्तो त्यसो भएदेखि त्यो एउटा त्यो दुइटा, अब एउटा त पक्कै हुने भयो नि त होइन।
ल, अब खोज्दैछौँ दादा, भर्खर आज त आइयो, आज त अब यात्रामै सीमित भयो, अब भोलिदेखि थाहा हुन्छ दादा
ल दादा, के गर्ने, भरिसक्दो प्रयास त गर्छु म मेरो दाजु।
है।
मलाई पनि कस्तो भएको छ, के गर्नु, मेरो दाजुहरूसँग हेर कति हाँस्थ्यो होला, कति बोल्थ्यो होला नि।
कार्यक्रम कहाँ पुग्यो मेरो?
ल।
दाइ, तपाईँलाई कति धेरै मिस गरेको छौँ दिनैभरि।
के गर्नु दाजु, चोली अब के गर्नु, यिनमा चोली यस्तो हो, अब के गर्नु, गर्दै जाँदा यो बाध्यतामा फसेको छु, पछि बस्नु नसु तपाईँहरूलाई सबै, अनि त्यसपछि फेरि कुरो भइहाल्छ, के छैन।
मन कटक्क भएको छ।
नतालिनु, राम्रोसँगले बनाएर आउनु, सक्दो प्रयास गर्नु। अब योपालि यस्तै भइहाल्यो, पछि फेरि म डबल प्रयास गर्छु, अनि त्यसपछि हुन्छ। ल, नतालिनु, नतालेर हुँदैन।
हस्।
5 6वटा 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 7वटा चाहिँ अनिवार्य लिएर आउनु है पूर्वतिरको।
ए हस्, हाम्रो डिरेक्टर साहबले सुन्दै हुनुहुन्छ।
के अरे?
सातवटा स्टोरी अनिवार्य।
ल ल, मैले छवटा भनेको छु, छवटा भनेको छु केटाकेटीहरूलाई।
दादा जसरी भए पनि 7वटा लिएर आउनु। 6वटा हुन्छ दादा, 6वटा भए भइहाल्छ नि।
ल।
जसरी भए पनि 6वटा जति लिएर आउनु, 7वटा नभए पनि 6वटा चाहिँ जसरी पनि लिएर आउनु।
एक।
तिमी पारी म जुवारी, भेट्ने मन तर कसो गर्ने, झरी पर्यो बाढी आयो खोला तर अब कसरी भने जस्तै हो क्या। अब तपाईँको के गर्नु, कति।